आदरणीय दर्शकवृन्द, म आज हजुरहरूको साथमा उपस्थित भइसकेको छु। तपाईँहरू हेर्नुहुँदैछ भरोसा एग्रो ब्लगमा, हजुरहरूलाई फेरि पनि स्वागत छ। मेरो यो भिडियो हेरेर, सम्पूर्ण भिडियो हेरेर साथ दिनुहोला। आजको विषय छ, म यो मेरो यहाँ आज 12वटा भेराइटी छ। यो 12वटा भेराइटी मैले सबै एउटा एउटा भेराइटी यहाँ कटिङ गर्नेछु। अन्त कटिङ गरेर म मिनी ट्रेलिसको लागि चाहिँ मैले सबै भेराइटी आज 12वटै भेराइटी काटेर चाहिँ म आज यो राख्नेछु, यसको प्लान्ट बनाएर राख्नेछु। केही महिना पछाडि यसको प्लान्टमा जब रुटिङ हुन्छ तब म मिनी ट्रेलिस मेथडले तपाईहरुलाई फेरि देखाउनेछु। हस्, धन्यवाद। तपाईहरु आउनुहोस्, मेरो यो कटिङ गर्नेछु। म 12वटा भेराइटीको एउटा एउटा यो प्लान्ट कटिङ गर्नेछु र यो कटिङ गरिसकेपछि अनि म तिखार्नेछु। हेर्नुहोस्, मसँग कटर छ अनि यो मार्कर पेन छ अनि छुरी छ। अनि यो यसले मार्कर पेनले चाहिँ म यो कटिङ गर्नु बित्तिकै लेखिहाल्नुपर्छ, किनभने यसको भेराइटी मिक्स हुन्छ भनेर। ल त आउनुहोस्, म तपाईँहरूलाई पहिलापल्ट देखाउनेछु। यो कटिङ गरेर म तपाईँलाई जम्बो रेड काटेर देखाउनेछु। आउनुहोस्, अलिकति अगाडि छेउमा आएर हेर्नुहोस्, यो जम्बो रेड भेराइटी हो। यो कटिङ गरिसकेर म तपाईँलाई यहाँ लेखिहाल्नु पर्नेछ जम्बो रेड भनेर, अनि 12वटा भेराइटीमा मिक्स हुन्छ भनेर। जे रेड, यो जम्बो रेड भयो। आउनुहोस्, यो भेराइटी चाहिँ हो रेड भेलभेट। यहाँ पनि तपाईँलाई एउटा काटेर, यो रेड भेलभेट हो, यसको पनि लेखिहाल्नु पर्नेछ रेड भेलभेट। मलाई 12वटा चाहिएको छ। 12वटा सबै काटेर म प्लान्ट बनाउने छु है। हेर्नु सक्नुहुन्छ, यो पनि यो एउटा मेरोमा नयाँ भेराइटी हो। यो इजरायली व्हाइट भन्छ यसलाई चाहिँ। हेर्नु सक्नुहुन्छ, यो इजरायली व्हाइट हो, इजरायली व्हाइट। हेर्नु सक्नुहुन्छ, इजरायली व्हाइट तिनवटा भयो, तिन भेराइटी भयो। यहाँ छ मोरक्कन रेड, तपाईँहरूलाई देखाउँछु यहाँ। यो मोरक्कन रेड हो, मोरक्कन रेड, यो मोरक्कन रेड भयो। यो पिङ्क रोज हो, यो पिङ्क रोज हो, यो पनि लेखिहाल्नु पर्नेछ किनभने भुलिन्छ अहिले। पिङ्क रोज, पिङ्क रोज, यो यसलाई राख। यो चाहिँ हो वेस्ट बेङ्गल रेड। यो एकदमै ठुलो ठुलो फल्छ। यो कलकत्ता बाङ्कुराको भेराइटी यो हो। यो पनि एक पिस प्लान्ट बनाउँछ। अहिलेलाई यति नै, जो 12 भेराइटी भयो। यो हेर्न सक्नुहुन्छ डब्लुबी रेड, डब्लुबी रेड। यो 12वटा भेराइटी भइसकेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 भेराइटी भइसकेछ। रोप्नुभन्दा अगाडि यो चाहिँ कुन चाहिँ भेराइटी थियो? रेड, सिएम रेड, यो चाहिँ भयो सिएम रेड। यो 12वटा, मेरोमा 12वटा भेराइटी भयो। म 12वटा भेराइटी अब यसको प्लान्ट बनाउने छु। एउटा, दुईटा, हेर्नुहोस्, यति नै, बेसी यो गर्नु पर्दैन, यति नै हो। तपाईँको यो प्लान्ट बनाउँदा नि यति नै गाड्दा हुन्छ। यहीँबाट जरा आउने हो, यहाँबाट तपाईँको पाउला पलाउने हो। हेर्नु सक्नुहुन्छ है। यो कमसेकम काटेर यो बनाएर 2-3 दिन तपाईँले छायामा ड्राई गरेर राख्नु सक्नुहुनेछ। यहाँ 12वटा भेराइटी मैले यहाँ रेडी गरिसकेको छु। अब यो रोप्नु मात्रै बाँकी छ। यो लामो भयो बेसी। ल अब चाहिँ यो 12वटा मेरो भेराइटी रेडी भयो। अब यो चाहिँ मेरो यहीँबाट सुरु हुन्छ, यहाँबाट एकदम अब यो यति 5.5 फिटको यो छ अल्गो, यो चाहिँ यतिको हुन्छ, 4 फिटको ट्रेलिस सिस्टमले हुन्छ। एउटा यसमा यो बकेटमा एउटा पिस हुन्छ। यहाँदेखि यहाँसम्ममा कमसेकम 20वटा पिस हुन्छ। अनि 20वटा पिस हुन्छ। यो सिर्फ 4 फिटको हाइटको हुन्छ। यही जग्गामा यो खाली जग्गामै मेरो यहाँ लगाउने छु। यो 12वटा भेराइटीमा सिर्फ एउटा एउटा प्लान्ट जान्छ। एकदम मिनी ट्रेलिस मेथडले गर्नुको लागि मैले यो 12वटा भेराइटीको एक एकवटा भेराइटी काटेको। ल त आजलाई मेरो भिडियो यतिमै, हेरिदिनु भएकोमा धन्यवाद छ। फेरि पनि अर्को भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेललाई धन्यवाद।